आदरणीय दर्शकबिनहरू, अहिले हामी तपाईहरुलाई एउटा त्यस्तो सामग्री प्रस्तुत गर्दैछौँ र आजको सामग्रीमा चाहिँ एउटा यथार्थ के हो हैन, यस विषयमा यदि तपाई कसैलाई थाहा छ भने भन्न सक्नुहुन्छ हामीलाई। र अहिले भने मेरो क्यामेरा अगाडि हाम्रो पिपलगाछी बराहक्षेत्र 7 कै एकजना बासिन्दा दाजु सुरेश लिम्बू हुनुहुन्छ र उहाँले एउटा सामग्री भेट्नु भएको छ हैन। त्यो सामग्री के हो तपाईहरुले चिन्नुहुन्छ भने, र यहाँ चाहिँ धेरैलाई देखाउँदाखेरि चाहिँ यो चाहिँ बज्रको टुक्रा भन्ने, मतलब चट्याङ बज्रको चाहिँ टुक्रा हो भन्ने खालको कुरा आइरहेको छ। यदि तपाईहरुले पनि यस्तो काहीँ देख्नु भएको छ भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। तर निकै नै अनौठो खालको एउटा ढुङ्गा छ जुन चाहिँ बन्चरो जस्तो आकारमा र आदि टुक्रिएको छ, त्यो चाहिँ उहाँले भेटाउनु भएको रहेछ। सर्वप्रथम म स्वागत गर्न चाहन्छु यहाँ सुरेश लिम्बू दाईलाई। स्वागत छ दाई तपाईँलाई।
धन्यवाद।
दाजु, यो तपाईँले जुन समातिराख्नु भएको छ नि, यो चिज चाहिँ तपाईँले कसरी कहाँ भेटाउनु भयो, यो कस्तो अवस्थामा?
हजुर हजुर। यो चाहिँ म उता कोसीतिर गएको थिएँ, त्यो यो पोको पारिरहेको, यस्तै पोको पारेर यसरी थियो, भरे उठाएर यसो हेर्दाखेरि यो रहेछ ढुङ्गा, यो बज्र हो कि के हो यो, अनि यो के हो भनेर चाहिँ हजुर सबैलाई देखाएँ।
हजुर। अनि यो देखाउनु भयो सबैलाई। निकै नै भनेपछि यो पोकामा थियो भनेपछि त महत्त्वपूर्ण कुरा नै होला होइन। यसलाई चाहिँ अब मजाले सेभ गरेर राखिएको रहेछ। अनि यो कहिले भेटाउनु भएको तपाईँले?
यो भयो कति 1-1.5 महिना भयो होला।
1-1.5 महिना भयो। ए भनेपछि तपाईँले यो कोसीमा भेटाउनु भएको, सप्तकोशी।
हजुर हजुर।
कस्तो थियो किनारमा, कस्तो अवस्थामा थियो, कस्तो ठाउँमा भेटाउनु?
होइन, यो बगरमा त्यहाँ घुम्नु जाँदाखेरि चाहिँ मैले यसो यो पोको पारेर यसरी झरेर आएको थियो, के रहेछ भनेर यसो हेर्दाखेरि यो रहेछ।
ए अनि यो तपाईँले अरूलाई देखाउँदा चाहिँ कस्तो खालको फिडब्याक आयो, अरूले के के भने, सम्भावना कस्तो देखियो?
योहरूलाई देखाउँदा चाहिँ यो खोइ बज्रको उयो भन्छ, फेरि
हजुर
यो कतिले त भन्छ फेरि बनाएको पनि हो भन्छ, कतिले त यो पुलिस गरेको पनि भन्छ, फेरि रगड्दाखेरि जाँदैन पनि पुलिस।
हजुर। के कसरी यता हेरेर कुरा गरिदिनुहोस् न, के केले चाहिँ के परे रगट्नुभयो भन्दाखेरि के कुनै नोकदार चिजहरूले पनि तपाईँले त्यसलाई घोट्नुभयो?
खोइ कचियाहरूले यसरी उयोले कचियाले पनि खुर्किँदाखेरि जाँदैन यो रङ, बनाएको भने।
जाँदै। हजुर,
अब नबनाएको भने खोइ यो हेर्दाखेरि बनाएकै जस्तो पनि देखिन्छ। अब के
हामी तपाईँलाई देखाउँदैछौँ है, यो एकचोटि पल्टाएर देखाइदिनुहोस् न। यो यताबाट ढुङ्गा जस्तो छ।
के हो के हो।
दर्शकवृन्द, तपाईँ अहिले हेरिराख्नु भएको छ, यो चाहिँ ढुङ्गा जस्तो छ यताबाट हेर्दाखेरि, यताबाट पोलिस लाए जस्तो के जस्तो होइन। यो तपाईँले चाहिँ अब एउटा वज्रको टुक्रा भनेर धेरैको चाहिँ आएकोले गर्दा महत्त्वपूर्ण कुरा नै होला होइन यो भन्ने हामीलाई लागेको छ। र अहिले यति बेला दाजुले चाहिँ यो एउटा सामान भेटाएको थिएँ भाइ, यो यस्तो खालको सामान के हो यो पत्ता लागेन, यो चाहिँ वज्रको टुक्रा सबैले भन्दैछन्, एकचोटि तिम्रो च्यानलमा पनि यसलाई समावेश गरिदिनु पर्यो भन्ने कुरा आएपछि मैले यो राख्दैछु। र यदि तपाईँलाई थाहा छ भने यो के हो, तपाईँले हामीलाई कमेन्ट गरेर हामीलाई यसको प्रतिक्रियामा सुझाव दिन सक्नुहुनेछ। र यो तपाईँले नै राख्नुहोला दाजु। ठिकै छ, जहाँसम्म तपाईँको यो भिडियो मैले सबै सामु पुर्याउने प्रयास गर्छु।
हजुर,
यो के रहेछ, यसको ठोस यो चिज यो के हो भनेर चाहिँ पत्ता लाग्नेछ, त्यस केमा काम गर्नेछ तपाईँको।
केमा काम गर्ने रहेछ?
अनि दाजुले मलाई यहाँनिर जस्तो अहिले यो लगाइदिनु भिडियो भन्नुभयो नि, खास यो केमा काम लाग्छ भन्ने तपाईँलाई थाहा नभएर भन्नुभयो?
हजुर हजुर, यो केमा काम लाग्छ हेर्दा त यो ढुङ्गा जस्तो छ, यसो उयो पोको पारेको देख्दा अमूल्य चिज जस्तो पनि लाग्छ।
हजुर हजुर। एकचोटि अब दाइले यसलाई आफैसँग राख्नुहोला, म यहाँ अरूलाई पनि आग्रह गरिरहेको छु दाजु। अनि एकचोटि लास्टमा तपाईँको आफ्नो नाम ठेगाना पनि भनिदिनुहोस् न।
मेरो चाहिँ सुरेश लिम्बू नाम, यहाँ यही पिपलगाछी हो, वडा नम्बर 7।
हजुर, पिपलगाछी, सुरेश लिम्बू, पिपलगाछी, वडा नम्बर 7 बराहक्षेत्र उहाँको वासस्थान रहेको छ।
हजुर हजुर,
यदि तपाईँ कसैलाई यसको विषयमा थाहा छ भने उहाँसँग पनि समन्वयन गर्नुहुनेछ। हस्त दाजु, यहाँलाई धन्यवाद। तपाईँको यो सानो सामग्री हामीलाई लिएर प्रदर्शनको लागि रिक्वेस्ट गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनमा तपाईँको यो के हो भन्ने कुरा चाहिँ पत्ता लागोस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ।
हस्।